मेरो चाहिँ 2081 साल फागुन 22 गते दुर्घटना भएको। दुर्घटना गराउने व्यक्ति इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा। वडा अध्यक्ष मात्रै नभएर नगरपालिकाको प्रमुख पनि हुनुहुँदो रहेछ। तर घटना गराइसकेपछि एउटा एक्सिडेन्ट त जसलाई पनि पर्न सक्छ, गाडी घोडा भएपछि सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ। तर गल्ती भइसकेपछि गल्तीको सामना पनि गर्नुपर्ने हो। उपचार नगरिकन उहाँ चाहिँ फरार हुनुभयो। पछि आएर एकपल्टको उपचार मरितरी जसै तसै गर्नुभयो प्रहरी प्रशासनबाट होइन। अब सबै कुरा गरेर एकचोटिको उपचार गरेर चाहिँ उहाँ मलाई पूर्ण रूपमा उपचार नगरिकन उहाँ अहिले पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न। मेरो छोरी छिन्, 13 वर्षको छोरी छिन्, अनि मेरो मम्मी हुनुहुन्छ। हजुर, म एकल महिला हो। मेरो माग भनेको त अब अपराधीलाई त्यत्तिकै खुलाम किन छोड्ने होइन। अपराधीलाई कानुनी अनुसारको एउटा घटना घटाइसकेर फरार हुने मान्छेलाई कानुन कुन खालको कानुन छ त्यही खालको सजाय होस्। र अर्को कुरा मेरो पूर्ण उपचार होस्। र जति पनि अहिले मेरो 5 चोटि भइसक्यो यो अपरेसन गरेको होइन, यो कम्मरदेखि उँधो चल्दैन, यो मेन कम्मरदेखि सबै यहाँसम्म घुँडासम्म भाँचिएको छ, घुँडा सबै काटिएको छ। अहिले मलाई अपाङ्ग बनाएर पनि ऊ खुलाम बसिरहेछ। जुन वडा अध्यक्ष वडामै जागिर खाइरहेछ। एउटा जनप्रतिनिधि जस्तो मान्छेले एउटा सर्वसाधारण व्यक्तिलाई एउटा घटना घटाएर उपचार गरिदिनुपर्छ भन्ने उसको मानवता पनि राख्नु पर्थ्यो। तर उहाँ त एउटा दमन गर्नुभयो क्या, पैसा र पावरको दमन गर्नुभयो।